बाहिरबाट आउने हेर्नुहोस् त साला, बाहिरबाट हाम्रो राज्यदेखि बाहिर आउनेहरू मिस्त्रीहरू हेर्नुहोस्, कार्पेन्टर हेर्नुहोस्, सबै हेर्नुहोस् त, एउटा रुममा साला 12 जना बस्छ, एउटा रुममा 12 जना बस्छ। अब हाम्रो लेबर डिपार्टमेन्टले यसको पनि नियम निकाल्नुपर्छ। हामीले जति पनि बाहिरबाट आउनेलाई हामीले लेबर एक्टबाट हामीले त्यसरी बस्नु नपाउने भन्नुपर्छ। जसरी आज तपाईँले इजरायललाई लिनुहोस्, इजरायलमा सबैभन्दा राम्रो एक्ट लेबर एक्ट चाहिँ कहाँ छ भने, कुन देशमा सबैभन्दा राम्रो लेबर एक्ट छ भने इजरायलमा छ। इजरायलमा चाहिँ लेबर पनि सँगै एउटै बेडमा सुत्न पाउँदैन, उसलाई स्पेस हुनु पर्यो, रुम हुनु पर्यो, अनि उसले कति कति उसले वेजेस पाउनु पर्ने त्यो पनि तय हुन्छ, गभर्मेन्टले तय गरेको छ। तर यहाँ त हेर्नुहोस् त, एउटा रुममा 13 जना, लु भन्नुहोस् त, त्यसलाई एक एकवटा रुममा एकजना बस्नु पाउँछ, यति बाई यति रुममा पोलिसी बनाउनुहोस् त, हाम्रो कति रेन्टमा जान्छ लु भन्नुहोस् त। 13 जनाले एउटा रुम अकुपाई गर्दैछ, एक एक रुममा एकजना बस्ने बनाउनुहोस् त, 13 रुम हाम्रो बिक्री हुन्छ कि हुँदैन भन्नुहोस् त। अरे हाम्रो यो लेबर डिपार्टमेन्टले यो सोच्नुपर्छ, यो सोच बनाउनु पर्यो, अनि तपाईँको भेरिफाई गर्नु पर्यो। हो कि होइन? हाम्रो प्रत्येक हाम्रो आदरणीय पञ्चायत गर्नेले, हाम्रो जिएमसी, विशेष गरी जिएमसीकाहरूले पुरा पुरा नगर निगमकाहरूले गर्नुहोस् त, यो बस्नु पाउँदैन तिमीहरू, बस ओके बस्नु पाउँछ, गर तिमीहरू, तर एउटा रुममा एउटा। त्यस्तो तपाईँ गुन्द्रुक खदाइ भन्छ नि हाम्रो भाषामा, गुन्द्रुक खदाइ चाहिँ हुँदैन भन्नुहोस् त, हाम्रो व्यापार कति चल्छ लु भन्नुहोस्। र त्यसले गर्दा स्किल आज साँच्चै नै यति साह्रो महत्त्वपूर्ण छ। आज 21st सेन्चुरीमा यसलाई आत्मसात गरेर अघि बढ्नुपर्छ।
दिन अगाडि उहाँले एउटा सरकारी कार्यक्रममा भन्नुहुँदै थियो कि सिक्किममा अब नयाँ कानुन बनाउने, नियम बनाउने, किनभने एउटा रुममा लेबरहरू, श्रमिकहरू धेरै बस्दैछ, 8 जना 10 जना 12 जना श्रमिकहरू एउटै रुममा बस्छ र यो चाहिँ हुनु हुँदैन, एउटा रुममा एकजना बस्ने नियम बनाउनु पर्छ। र यो चाहिँ उहाँले सशक्त अघि यसलाई इम्प्लिमेन्ट गर्ने जीएमसीलाई निर्देशन दिनुभएको छ, लेबर डिपार्टमेन्टलाई निर्देशन दिनुभएको छ। र यो दुनियाँमा नभएको अचम्मको कानुन सिक्किम सरकारले नियम बनाउनु आँटेको छ कि श्रमिकहरू, लेबरहरू एउटै रुममा बस्नु नपाउने, उहाँहरू एउटा रुममा एकजना बस्नु पाउने। त्यसो भयो भने के उहाँको लजिक कि धेरैवटा घरहरू भाडामा जान्छ, रेन्टमा जान्छ, रुमहरू रेन्टमा लाग्छ र हाम्रो आम्दानी हुन्छ, सिक्किमले पैसा कमाउँछौँ भनेर भन्दैछ। अनि उहाँ चाहिँ सिक्किमको गरिबको मसिया भन्छ, गरिबको समस्या बुझ्ने भन्छ, तर गरिब विरोधी हामीले बार बार भनेका छौँ र त्यसै भनेको भने यो तथ्यहरूले सिक्किमे गरिब विरोधी हो भन्ने कुराहरू। र श्रमिकहरू, लेबरहरू जसले पनि काम गर्नुहुन्छ, उहाँहरू किन एउटै रुममा बस्छ त? कारण के हो है? उहाँहरूको त्यो बाध्यता, उहाँ लग्जरी होइन है, उहाँहरूको यो बाध्यता हो। किनभने कसरी हुन्छ, जति अब उसले कमाउँछ महिनामा, त्यो कमाइबाट चाहिँ कसरी हुन्छ पैसा बचत गरेर घरमा खर्च ठेल्ने, अन्य कुराहरूमा उहाँको जहाँ जरुरत छ है, ब्याङ्क ब्यालेन्स बढाउनु लागि होइन, ब्याङ्कमा पैसा थुपार्नुको लागि मजदुरहरू धेरैजना साथीभाइहरू एउटा रुममा बस्दैन। आज फार्मर्स कम्पनीमा काम गर्ने हाम्रो सिक्किमका भाइ बहिनीहरू धेरैजना एउटा रुममा 4 जना 5 जना उहाँहरू एकोमोडेट गर्छ, बस्छ। उहाँलाई धेरै असुविधा हुन्छ ज्यादा बस्दाखेरि, तर पनि उहाँहरूको बाध्यता हो, कम्पल्सन हो, किनभने उहाँहरूले पैसा बचाउन चाहन्छ, पैसा बचाउनुको लागि हो। तर सिक्किमको मुख्यमन्त्रीको सोच सुन्नुहोस् त, उहाँले भन्दैछ कि रेन्टमा लाउने भन्दैछ। खालि उहाँलाई त रेन्टको अलिकति पैसावाल मान्छेहरूले चाहिँ कसरी बेसी चाहिँ उनीहरूकोमा पैसा जाओस् भन्ने मात्रै उहाँको सोच छ। उहाँले चाहिँ गरिबको लागि काम गरे भने तापनि केवल सिक्किममा उहाँको यो अब 7 साल लाग्दैछ, 7 सालको कार्यकालमा धनीलाई अति नै धनी बनाएर लगेको छ है, गरिब अझै गरिब हुँदै जाँदैछ, सबैजना ऋणको भारमा डुब्दैछ, ऋणमा डुबिरहेको छ। र यो उहाँको मानसिकतालाई हामी आपत्ति जनाउँछौँ, उहाँको सोचलाई हाम्रो विरोध छ। र यसरी चाहिँ एउटा रुममा एकजना लेबर बस्ने कानुन सरकारले बनाउनु हुँदैन। र यो सरकारले यदि यस्तो बनाउँछ भने सरकारले मजदुरहरूको लागि चाहिँ घर बनाइदिनु पर्यो, एक एकजना रुम सरकारले उपलब्ध गराउनु पर्यो कम्ती भाडामा, अघि 500 700 1000 रुपियाँसम्म चाहिँ उहाँहरूले सरकारले रुम उपलब्ध गराउनु सक्नु पर्यो। त्यसो सक्छ भने ठिक छ, है उहाँहरूलाई एक एकवटा रुममा बस्ने नियम बनाउनु पर्यो सरकारले। तर अहिले उहाँहरू जहाँ पनि काम गर्छ कम्ती भनेको रुमको रेन्ट 5000 रुपियाँ छ, अझै 5000देखि 8000 रुपियाँ उहाँले तिर्नुपर्छ। अनि 5000देखि त्यहाँबाट रुम रेन्टमा अलग्गै बसेपछि गार्बेजको फिस अलग्गै तिर्नु पर्यो, बिजुलीको बिल अलग्गै तिर्नु पर्यो। भनेपछि एउटा मजदुरहरू चाहिँ अलग्गै रुम लिएर बस्दाखेरि उहाँमाथि मात्रै खर्च 10देखि लिएर 12,000 रुपियाँ खर्च हुन्छ। 15,000 मुस्किलले कमाउँछ।
अघि सबैले 15,000 पनि कमाउँदैन, जो प्राइभेटमा फार्मा कम्पनीजहरूमा या ठुलो इन्डस्ट्रीमा छ उहाँहरूले कमाउँछ, तर रेस्टुरेन्टतिर काम गर्ने, अरू सानो सानो स्टोरतिर काम गर्नेहरूले 15,000 तलब पाउँदैन, उहाँहरूले 6,000, 7,000, 8,000 रुपियाँ तलब पाउँछ। अनि उहाँहरूले चाहिँ कसरी 5,000 रुपियाँको रेन्ट तिर्नु सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो मानसिकता चाहिँ गरिब विरोधी मानसिकता हो। र यो खालको एडभाइस दिने मुख्यमन्त्रीलाई चाहिँ यत्रो एडभाइजर्सहरू राखेर, अघि यत्रो एडभाइजर राखेर कस्तो एडभाइजरले एडभाइस दिन्छ, कसको कुरा सुनेर उहाँले यो कानुन बनाउनु लाउँछ, यो हाम्रो सोचाइदेखिको बाहिरको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अन्धेरी नगर चौपट राजा हामीले त्यसै भनेको होइन, सिक्किममा चौपट राजाको राज छ। त्यस कारणले गर्दा यहाँ कसलाई कति बेला सङ्कट आइपर्छ थाहा छैन हगि। र उहाँको यो जुन चाहिँ एउटा सम्भाषण छ, उहाँले जुन निर्देशन दिनुभएको छ विभागलाई, हामी सुरुमै विभागलाई अवगत गराउन चाहन्छु यस्तो नियम चाहिँ हानिकारक हुन्छ, यो चाहिँ सिक्किमको लागि उचित होइन, गरिब विरोधी यो नियम हो। र यसलाई बनाउँछ भने सरकारले, विभागले चाहिँ पुरा पुरा हाम्रो श्रमिकहरू बस्नुको लागि, श्रमिकहरूको लागि चाहिँ बस्ने व्यवस्था, घरको व्यवस्था सरकारले गर्नु पर्यो अनि यो कामहरू गर्नु पर्यो। र यसमा सारा सिक्किमे जनता सचेत हुनुपर्छ कि मुख्यमन्त्रीको सोच कस्तो भनेर।